So guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। यहाँ निस्किहाल्यो नि। यहाँ यस्तो हो नि त, आज दसैँ लागिसक्यो गाउँघरमा। टक्कसँग लाएर हामी चाहिँ, हामीले म मात्रै छु यहाँ त, त्यहाँ कुकुर रहेछ। हामी दुईजना चाहिँ यहाँ यो थोरै कोसेली पुऱ्याउनु गएको माथि तुम्बाकोमा। अनि यहाँ हिजो आएको बाटो पनि यही हो। यहाँ हिजो म धारामा आएको थिएँ नि पानी लिनु, त्यसकै अलिक माथिल्लोपट्टि हो। आज चाहिँ तपाईँहरूलाई म धारा पनि देखाउने छु। अनि यो घर खतरा छ नि, यहाँ टक्कसँगले लाएर आज बिहान उता पर यहाँबाट देखिँदो रहेछ, उता माम खानु जानुपर्ने रे, हामीलाई बोलाउनु भएको छ। अनि हामीले चाहिँ बेलुका बोलाएको छौँ जस्तो लाग्यो। अनि अहिले चाहिँ हामी घरमा सरसफाइ गर्दै थियौँ, टक्कसँग लाएर मलाई चाहिँ यो डिमान्ड गर्नु पठाइहाल्यो। अब घरको कान्छो छोरो परियो, अब कान्छोहरूले नै यस्तो गर्ने हो, दिदीबहिनी छैन नत्र दिदीबहिनीहरूले गरिहाल्थ्यो। टक्कसँग लाएर म चाहिँ आइपुग्न आँटिसकेको छु। अब को 2 मिनट 1 मिनट 2 मिनटमा पुग्छु म। यहाँ धारामा पनि उपस्थित भइसकेको छु। बोजूले चाहिँ टक्कसँग लाएर बारी ठ्याङ ठुङ ठ्याङ। यही हो धारा चाहिँ, म हिजो यहीँ आएको। हौ यहीँ माथिको घर हो, टक्कसँग लाएर यही माथिको घर हो गाइज। त अहिले चाहिँ मैले पुऱ्याइ पनि सकेको छु। अनि त्यहाँ माथि खाजा दिनु भएर एकछिन बसिदिएको, कति बसेँ बसेँ 20 मिनट जति बस्यो होला। एकछिन भन्दा भन्दा यत्रो बेर बसियो। टक्क लाएर अब घर गएर सरसफाइ खाजा खाइन्छ फेरि। अहिले भर्खर खाएको सरपट्टि फेरि मजा आइन्छ। बाटो चाहिँ 1-2 मिनट जति लाग्दो रहेछ हौ यहाँ माथिदेखि तल झर्नु, त्यस्तै 2 मिनट जति लाग्छ कि कति लाग्छ, 2 मिनटभन्दा बढी। अब हामी बिहान माम खानु जाने ठाउँ चाहिँ म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अब देखाइ पनि हालेँ। उयो पल्लो, यो पल्लो ब्लूको छ नि, ब्लू रेड छ, वाइट छ अनि ब्लू, त्यो ठाउँमा ब्लूमा जानुपर्ने। हजुर यहाँ तुम्माकोमा
भिडियो गर्नु हुँदैछ कि यहाँ टाउको झ्याम्ल्याङ झ्याम्ल्याङ छ है। बजु त अहिले नुहाएर बजु निस्किन्छ है।
निकाल्नुपर्छ।
होइन ननिकाल्नु है, यस्तो झ्याम्ल्याङ झ्याम्ल्याङ।
केटाहरूले चाहिँ अघि धन्दा गर्दै थियो, let's see guys, अहिले चाहिँ गर्दैछ कि छैन, गर्दै भने म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अहिले चाहिँ गाइज होइन, हामी क्यारम बोर्ड खेल्न जानु आँटेको। यहाँ उपस्थित भइसक्नु भएको छैन हाम्रो विश्वदीप लिम्बू, उसँग जाँदै गरेको। अनि मासु पनि लिनु जाऊँ भन्दैछ, के हुन्छ गाइज let's see. अब हाम्रोबाट पनि अङ्कल जानुहुन्छ कि म जान्छु त्यो चाहिँ थाहा भएन। म गएछु भने म तपाईँहरूलाई अपडेट दिइहाल्नेछु। मासु लिनु गएको।
आरबोटेको हाल चाहिँ यस्तो छ। दसैँ आएर अब दसैँ तिहारको बेला गेम खेलाउँछ कुन कुन ठाउँ सबै ठाउँमा प्रायः जस्तो। अनि यहाँ आरबोटेको आज हुँदैछ, हिजोदेखि सायद कुरुम्बामा हुँदैछ। आज चाहिँ आरबोटेको म्याच परेको थियो अनि केटाहरू सबै गएको छ। अनि आज चाहिँ 3-4 जना मात्र हो युवाहरू।
सेक्सी बेला झिकेर ल्यायो।
यो र म खेल्नुपर्ने क्यारम बोर्ड। Let's see guys कसले जित्छ। यसले त मलाई सधैँ निलै हान्थ्यो, अब के हान्छ है यसपालि हेरौँ गाइज। टक्कसँगले लाएर
ओके
बोरा बोरा चाहिँ अङ्कल जान्छ कि को जान्छ थाहा भएन हौ हाम्रो त।
अङ्कल जाने रे
खै अङ्कल जान्छ होला।
हिँड्न त म
काकीले सोधेर जानु कति ल्याउनु। यति बेला होइन हौ, 2 बजी मात्रै भन्दै थियो त अनि।
छिटो गएर छिटो ल्याएर
अनि सक्नु परेको हुँदैन।
अन्त कति ल्याउनु
1000को मात्रै सक्नु पर्यो नि त।
1000को मात्रै।
हिजै अनि 3000को खाइसकेको हामीले मासु, अनि सुँगुरको 2000को, अनि कहाँ पुग्यो पैसा?
जा म जान्छु भन् त।
अहिले
सुपरम्यान भएर उड्नु आँटेको।
चाहिँ हामी यहाँ मासु लिनु जाँदै गरेको, त्यो पनि के को भन्दाखेरि डाइनोसरको, के को भन्दाखेरि डाइनोसरको।
डाइनोसरको मासु, डाइनोसरको मासु अन्डा पनि पकाएर खानुपर्छ ढिलो।
कहाँ भान्सो टाइराकै घरमा
डाइनोसरको मासु लिनु जाँदै गरेको दसैँमा।
एमबीलाई त पैसा दिनु
बोरै बोराको, ए बोरै बोरामा होइन
फुल लिएर।
डाइनोसरको मासु पैसा क्यारम बोर्ड खेलेको पैसा नि
दसैँ चाहिँ कहिले हो
दसैँ भइसक्यो त हिजोदेखि।
दसैँ होइन अहिले
है? हिजोदेखि अनि खोइ नआएको त्यो भएन,
अब टिकामा पो जान्छ त हौ लाटा, पर्सि टिका,
तिन बनाइरहेको छु।
माथि पिङ बनाएको त।
हिजो खेलौँ भनेको
पर्सिदेखि टिका, पर्सि टिका होइन के के हो कसो हो गाइज?
पर्सि टिका कसो टिका? दसैँमा टिका आउँछ हुन्छ त अनि कसले हुँदैन।
अनि हुन्छ त हौ लाट। बाउले गयो होला यो।
हामी चाहिँ मासु लिनु जाँदै गरेको उतै तल होइन, भैँसीको, ए भैँसीको होइन सरी, डाइनोसरको मासु मिठो हुन्छ अरे होइन है, के गर्दो हुन्छ
कालो डाइनोसर
खै कस्तो आज फर्स्ट टाइम ट्राई गर्नुपर्ने डाइनोसरको मासु।
त्यो नि पकाएर मिट मसला मर मसला सबै हालेर खाने होइन गरे।
त्यो सपना।
अब मुलाङ खारे सम्झिन्छौँ नि, तिमीहरू पो सम्झिँदैनौ त केटा हो।
हजुर
यहाँ हामी चाहिँ मासु लिने ठाउँमा आइसकेको छौँ।
मासु खोइ,
टक्कसँगले लाएर
मासु कति कति केजी लानुपर्छ थाहा छैन।
खोइ मासु खोइ
हाम्रो त 2000को,
हाम्रो 8000 8000
तेरो कति हजारको? तेरो त 1000को मात्र होला।
8000 महिना
8000
ए होइन, मेरो 20,000, यसको 8,000, तेरो 5,000। सकियो।
5000। यस अलि खै
खरायो पुग्यो घन्टा त सबैले हेर्छ होला।
हिले डाँडा नजानु अब।
हिँड्ने गएर त्यहाँ जाउँ टिकाको
हिँडेर जाउँ न, टिकाको बेला पनि जानुपर्छ।
म त कसम जानै मन लाग्दैन हौ। किन हो किन
आउँछ होइन त्यो एक्सन आउँछ होइन।
होइन त्यस्तरी त होइन। टक्कसँग लाएर हामी चाहिँ आइसक्यौँ। मै मुसुमजी कहिले आएको रहेछ त?
दामी भ्लग बनाउँदै
लाग्छ। टक्कसँग लाएर रेडी बन्नु भइसकेको छ, अब लग्नु आँटेको।
यो के हो?
मोन्स्टर भ्लग।
म
ओइ भरे म हेर्छु ल तेरो भिडियो। ओइ म भरे तेरो भिडियो हेर्छु ल।
ए कस्तो
यस्तो त हुने बेला
हे खोते
खाली हो नि यो सेट। मेरो भारी कसलाई दिन्छु दिन्छु नि।
यो के को मासु हो? डाइनोसर।
डाइनोसरको मासु हामीले चाहिँ लाँदैछौँ।
डाइनोसरको मासु भात पनि हालिन्छ होइन, लाग्छ त मुला पागल।
उही लाग्दो रहेछ यार, जान्छ होला नि त धुला त।
हेर्नु पऱ्यो त अहिले। जान्छ हौ।
जान्छ, मजाले जान्छ धुन।
ट्रेन सबै धेरै मासु।
यसले चाहिँ 4000को डाइनोसरको मासु बोकिरहेछ। के रे मुला
मुला एकचोटि हेर त, हामी यहाँ सबै बोक्ने बोक्ने त चाहिँ हिँड्ने त्यो नि
अन्त
अन्त
ब्लग बनाउँदै कस्तो हुन्छ।
मुला हेर्न त।
ब्लगर अरे मुला अलिक इमान्दारी अलिक मेहनती हुनु पर्दैन।
वर्षमा एकचोटि सामान बोकेर केटाहरू हल्ला नगर है।
वर्षमा एकचोटि
यस्तै हो बजारमा बस्नेहरू चाहिँ।
म जो चाहिँ म्याकुरी कुना बसेर सुती बस्छ, दिउँसो त बाहिरै निस्किँदैन।
गाउँले त्यही त मुला।
अन्त भनेको त।
आफू चाहिँ मोबाइल चलाउँदै ल गाइस आज चाहिँ हामी भन्दै बनाउ, हामी गाउँले मान्छे हो क्या केटा।
टाइगर होइन हौ, तल 3 नम्बरको। हामी चाहिँ यता भानुचोकमा निस्केर यहाँ गोरीले के किन्ने रे त्यही भएर आएको।
यो नानीले बोक्छ यो मासु मासु
भ्लगर छ त।
थाहा तेरिका अघि बाइकमा पठाएको भए हुन्थ्यो अनि स्कुटीमा दिमागै आएन नि।
तल हिँड्नु त।
जनेपाल
हाम्रो बेस्ट बिग फ्यान भन्ने लगायतमा
भानुचोक आइसक्यौँ हामी चाहिँ। यहाँ यसो खाजा खाएर माथि सरासर जानुपर्ने हुन्छ।
अबे
अहिले चाहिँ गाइस हामी यहाँ खाजा खाएर टक्कसँगले लाएर हामी चाहिँ घर लाग्दैछौँ।
ए
यहाँ टक्कसँगले यहाँ पानी पर्न आँटिसक्यो। माथि हेर्न सक्नुहुन्छ होइन, बोक्न हौ टक्कसँग। पानी परेको अवस्था, पानी परेर हामीलाई
यहाँ पानी परिरहेछ।
ओ यहाँ माथि माथि त ठुल्ठुलो पो पर्दैछ त्यो पानी। दुई भाइ त आएन त हौ,
दुई भाइ तल कस्टम दिन्छ क्या। त म पानी परेको स्थितिमा आफू यहाँ
यस्तो भारी चाहिँ मलाई बोक्नु लागिरहेको छ।
बजारमा बस्ने जस्तै हो। किन किन उयो त उयो माथि त ठुलो परिरहेको छ क्या। हाम्रो केटा टोलीहरू आएको छैन,
पर्खिनु होला नि,
घरै छैन
आउँदो रहेछ केटाहरू।
पर टोलीहरू।
पर्खौँ पर्खौँ है, बोक्छेस् होला नि त्यतिखेर।
अँ च्याम्बाको घर कहाँ
हाम्रो 1 vs 2 खेल्ने को घर हो।
आइ कालो
हेर्न कति साह्रो तातो चाहिँ पानी परेर त कस्तो लु आएर खाली खुट्टा हिँड्दा लु। यहाँ
आम्मामा साँच्ची नि
ब्लक बनाएन त्यतिखेर कि बनिँदैछ?
भ्लग बनिँदैछ नि हौ।
ए what are saying?
vlog बनाउने जारी। हाम्रो दुईजना चुरोटीहरू आउँदैछ। यहाँ छ मासु
यो चप्पल समीरको ठुलो हुँदैन तँलाई?
कहाँ हुन्छ लास्ट तातो।
यो मैले लेडिजको चप्पल लगाइरहेको छु।
लेडिज एन्ड जेन्टलमेन साटेको है उसको केटीको सँग।
होइन यहाँ मेरो मम्मीले मेरो
ए ठुलो पऱ्यो,
कुदैछु म कुदैछु,
पानी पऱ्यो केटा हो,
यिनीहरू ओत लाग्नु सक्छ त्यहाँ तल।
पानी पऱ्यो। हामी छिटो छिटो कुद्नु पर्ने हुन्छ। ए भाइ राम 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 हरि राम। यहाँ आएर यतिको दिन कहिले आउला। यहाँ पानी पऱ्यो भागो। आम्मामा केटाहरू आउँदैछ। सिमलामा पानी परेर न आमा धुवै धुवा क्या। कुदिरहेको छ अर्को पशुपतिको बाँदरको नेक्स्ट पार्टको। केटा गाउँदै आउँदैछ फेरि। आम्मा केटा पानी पऱ्यो फेरि अझै क्रस फायर ल्याइएन।
पानी पर्यो केटा हेर आरबटेमा त आम्मा चराप्पै पानी पर्यो नि त फेरि। आम्मा चिरोटे टोलीहरू आउँदैछ है केटा। पानी फेरि यस्तो टेन्सन पर्यो यहाँ हेर फेरि सिङ्गरहरू आरबटेमा कसम।
अहिले चाहिँ टक्कसँगले लाएर होइन, मोबाइलको कभर पनि यस्तो छ। केटाहरूले चाहिँ काम चाहिँ गर्छ क्या, यहाँ म भएर हो कि काम चाहिँ गर्छ। म चाहिँ अघि नै आएको किनकि म पानीले भिज्छ भने चाहिँ मलाई पक्कै पनि थाहा थियो, अनि कुद्दै आएको। लु नयन यो बोक त, म भ्लग बनाउँदै हिँड्छु। ल केटाहरूले चाहिँ आफ्नो भाग बोक्दैछ, मैले चाहिँ अघि पनि
के भन्नुहोस् त,
छिटो।
1 दिएर 5 गयो।
डाइनोसरको मासु अब कस्तो हुन्छ let's see guys. अब म चाहिँ एकछिनमा कुद्दै जान्छु, यिनीहरू चाहिँ अलिक अगाडि हिँड्यो। यहाँ केटाहरू चाहिँ टक्कसँग लाएर अगाडि लाग्दैछ। क्यामेरा पो कस्तो टक्कसँग लाएर लाग्दैछ। Let's see run. मैले चाहिँ टक्कसँग लाएर घर पनि आइसकेको। अनि यहाँ घरको जनताहरू यति दिन्छ, म पनि हो। लु यत्रो फुच्ची यत्रो फुच्ची त्यहाँदेखि जुत्ता लाउनु मान्दै छैन।
आज भात हामीहरूको पात सक्न आँट्नु भएको हामीहरूकोमा।
अँ यता लाएर होइन, यहाँ चाहिँ मासु भैँसीको मासु पाक्दैछ। यहाँ चाहिँ यहाँ मान्छे बोलाएको खाना खानु। यहाँ अदुवा लसुन पनि रेडी भइसकेको छ। यहाँ काँक्रा प्याज यहाँ अगाडि नै बिजुली भइसकेको रहेछ। म चाहिँ ढिलो आएँ नि त, त्यही भएर सन्डमे आज चाहिँ मान्छेहरूले यहाँ नदीको मान्छेहरूलाई चाहिँ खाना दिने हो नि त, त्यही भएर गाइस। अब एकछिनमा भेटौँ। केटाहरूले चाहिँ यहाँ धमाके खाँदैछ।
जिचुवाले भन्छ फेरि।
के चाहिएको भन है टियाङजी, म त्यही दिन्छु। हो
ऊ सिसा गिलास एउटा लेख्नु पर्यो।
सिसा गिलास एकछिन